श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ चतुर्दशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त गिरिजाले श्रीस्वस्थानी परमेश्वरीको प्रसाद 8 वटी 8 अक्षता 8 बेली पुष्प 8 जानेर जनै 8 पाठ 8 कुटका सुपारी सगुन समेत ल्याए। स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई भजिरहेको मैले आज पाएँ भनी श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हेन, संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैका घरबार छैनन्। यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो। यति पार्वतीले भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे उमादेवी, तिमी धन्य छौ। दुखी दरिद्रका उप तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु, सुन भनी बताउन लाग्नुभयो। हे प्रिय अश्वत्थामा ऋषिलाई डाकी पहिले र सातल पातालमा पठाऊ, उहाँ उनीहरूले यो व्रत प्रकाश गरिदिनेछन्। यो सुनि पार्वतीले हवस् भनी ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी, हे भवानी शङ्कर, मलाई के कामले सम्झनु भएको हो? आज्ञा भए तयारै छु भनी बिन्ती गरे। यो सुनि पार्वतीले आज्ञा गर्दछिन्, अश्वत्थामा, तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रतविधि बताई जाऊ भनी बिदा दिइन्। त्यो सुनि अश्वत्थामा ऋषि खुसी हुँदै श्री महादेवलाई उमादेवीलाई साष्टाङ्ग प्रणाम गरी पातालतिर जाँदा भए। अनि पछि एक दिन श्री महादेव गिरिजा कतिको चतुरी रहेछिन् हेर्नु पर्यो भनी आफूले कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई गिरिजाले देखिनन् र यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र चित्त आकुल व्याकुल गरी विलाप गर्न लागिन्। केही बेरपछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनी सबै ठाउँ खोज्दा लुकिरहेका महादेवलाई फेला पारेर बिन्ती गरिन्, हे ईश्वर, तपाईँले म किन मलाई यसरी हत्याएर लुक्न जानुभयो? म राम्री भइन र मन नपरे लुक्न जानुभयो कि अथवा मलाई छाडी कतै जान लाग्नुभयो? यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेव मन मनै भन्न लाग्नुभयो, यी पार्वती मलाई यसै छोड्ने भएनन्, यो रूप छाडी अर्को रूप वन विहार गर्न जानु पर्यो भनी त्यहाँबाट अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा गई किराँतको भेषधारी वनमा शिकार गरी हिँड्न लाग्नुभयो। श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले साह्रै दुःख मानी महादेवलाई मलाई यसै किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा श्री महादेवले किराँतीको भेष लिई श्लेष्मान्तक वनमा गएर शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँतिनी बनेर तरह तरहका हावभाव कटाक्ष गर्दै श्लेष्मान्तक वनमा गई एउटा ठुलो रुखको छहारी मुनि बसिरहन्। श्री महादेव पनि वनमा फिर्दै त्यहाँ आइपुग्नुभयो। किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि अप्सरा हो कि? यदि गर्दा तिमी जति राम्री यो संसारमा हुन दुर्लभ छ। फेरि यो एक्लै वनको बिचमा किन आइबसिरह्यो? तिमीलाई डर पनि लाग्दैन कि यो घोर वनमा वनजन्तु बाघ हात्तीको डर पनि कतिको नमानी निर्धक्कसँग बसेकी? यो कुरा सबै मलाई भन। यो किराँत रूप महादेवले आज्ञा भएको सुनि किराँतिनी रूप पार्वतीले महादेव यिनै हुन् भनी चिनी मनमा नै दण्डवत प्रणाम गरिन्। श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भरेका, भिरेका सर्पका गहना लागेका यस्ता डरलाग्दा महादेवलाई देखि पार्वती भन्न लागिन्, हे किराँत, तिमी लोग्ने मानिस र म स्वास्नी मानिस एक्लै यस्तो एक लास वनका बीच कसरी एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको विश्वास हुँदैन। राम्री स्वास्नी मानिस देखेपछि अरू कोही सम्झँदैन, तसर्थ एकै ठाउँ बास बसौँ भन्ने यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँती रूप श्री महादेवले सुन्दरी, त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो। हे दुवै स्त्री पुरुष त्यसै रुखमुनि बास बसे। यसरी बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह होला भनी, हे भोलेनाथ, यसै बसी दिन बिताउन पनि सक्दछन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छलेर आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा ब्रह्मा विष्णु इन्द्रहरू सबैले दुःख पाए। यसरी बस्नुभयो भने हाम्रो उद्धार के को गर्ला? हे करुणामय, हे वृषध्वज, कैलाश शून्य भएको धेरै काल भयो। कैलाश सम्झी हाम्रो उद्धार गरी रक्षा गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो, म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कोही कोही नदेखि देवताहरूले भने होलान् भन्ने सम्झी चुप लाग्नुभयो। फेरि किराँतिनी रूप गिरिजालाई नदेखि खोज्न लाग्नुभयो। उमादेवी पनि केही थाहा नपाए जस्तो गरी फलफुल टिप्दै यताउता अल्मलिएकी थिइन्। किराँत रूप महादेव त्यहाँ पुगेर, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ भन्दा किराँतिनी रूप उमादेवी भन्दछिन्, हे किराँत, भोक लाग्दा कन्दमूल खान गएकी हुँ, कहीँ गएको छैन भनिन्। त्यति बेला त्यस्तै अत्यन्त राम्री किराँतिनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो। त्यो देखेर किराँतिनी रूप उमादेवी भन्दछिन्, हे किराँत, तिमी कस्ता रहेछौ, को के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आए उनैको तपस्या गरेर बसेकी छु। तिमी यस्ती जबरजस्ती गर्न आँट्छौ भने तुरुन्त श्राप दिई हत्या गरेर मार्नेछु। यति किराँतिनी रूप महादेवले भनेको सुनि रूप उमादेवीले भनेको सुनि किराँत रूप महादेवले, हे सुन्दरी, तिमी त्यस्तो भन्छौ भने म उनै महादेव हुँ। वन विहार गर्न मन लाग्दा म यहाँ आएको हुन पत्याइ हेर भने ज्योतिर रूपले दर्शन दिनुभयो। अनि किराँतिनी रूप गिरिजाले मनमा खुसी मानेर पाउमा दण्डवत गरेर बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबा महातारी कहाँ नहोस्, त्यो सुनिल हुन्छ भनेर उनै किराँतिनी रूप उमाका पछि लागेर श्री महादेव जानुभयो। जाँदा जाँदा दुवै हिमालय पर्वतका घर पुगे। तब श्री महादेवले थाहा पाए, यी त उमा पो रहेछिन्, मलाई छल गरी आफ्ना बाबा महतारी कहाँ ल्याइन्, अब मैले कसो गर्ने भनी त्यहाँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेष्मान्तक वनमा उत्तर भागमा गइरहनुभयो। फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई बागमतीका किनारमा गए। त्यहाँ नित्य स्नान गरेर किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप र नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वर शिवलिङ्गको दर्शन गर्छ त्यसको सबै दुःख नाश हुन्छ, धन सम्पत्ति बढ्दछ, यसै लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाशवास पाउँछ। ये अगस्त्य मुनि। अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हाँसिलो मुख गरेर आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानेर जगदीश्वर को पाउमा परी दण्डवत प्रणाम गरेर अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले किन यसरी दुःख दिनुभयो? म हजुरको मन परेन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरह तरहले गुनासो गरेको सुनि श्री महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाल गरेर आफ्नो काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो। यसरी महादेव र पार्वतीलाई आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरेर आसनमा बसाली 84 व्यञ्जन तयार गराई भोजन गराए। त्यहाँ 2-4 दिन बसेर महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिराख्नु, कैलाश जाऊ, तिम्रा बाबा महतारीसित बिदा हौ भन्दा पार्वतीले हवस् भनिन् र दुवै त्रिपुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेव ससुरालाई भन्दछन्, हे पिता, सतीदेवी स्वर्गीय भएदेखि कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौ। यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालयले बहुतै खुसी भई श्री महादेवसित बिन्ती गरे, हे त्रैलोक्यनाथ, सब देवताका पितामह, तपाईँले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शङ्कर, मसँग प्रसन्न हुनुहोस्। हे शशिशेखर, पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गको वस्त्र अलङ्कार ल्याई पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरेर भोजन गराए। फेरि स्तुति गर्न लागे, भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रको घर बसी घर गई बसेका उनलाई आनन्द भएको थियो। त्यस्तै गरी तपाईँ त्रिपुरेश्वरी झैँ मेरो घर राज हुनुभएको देखि मलाई आनन्द लाग्यो। हे जगदीश्वर, आफ्नो मायाले संसारमा व्याप्त भएका यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मथन गर्दा कालकूट विष निस्क्यो र संसार भस्म हुन लाग्यो। त्यति बेला तपाईँले विष कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। फेरि त्रिपुरेश्वर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदका घोडा, चन्द्र रथ, सूर्य रथका पाइरा, ब्रह्मा सारथी, सुमेरु पर्वत, धनु शेषनाग, धनुको ताँदो, विष्णु भगवान विष्णु बाण, यस्तो सामग्री तयार गरी दैत्यलाई मार्ने तपाईँलाई कोटी कोटी नमस्कार छ। हे देव देव, ब्रह्मा पनि तपाईँ, चराचर पनि तपाईँ, नारायण पनि तपाईँ, सत्वरज पनि तपाईँ, तपाईँ मृत्युका मृत्यु, कालका पनि काल पनि तपाईँ, गुणका गुण पनि तपाईँ, देवताका देवता र अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अनादि आदि आदि अनादि भएका पनि तपाईँ, अष्टवसु द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भइरहेका पनि तपाईँ। तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला? यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनेर श्री महादेव खुसी भई हाँसे, हँसिलो मुख गरी श्री पर्वतराज, हे तपाईँको भक्ति देखेर म खुसी भएँ। मेरो सधैँ भक्तिमा चित्त लगाए आखिरमा कैलाशको पदवी पाउनुहोला। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँढेमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गएर प्रमथगणले सहित भई आनन्दले रहनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां पार्वती कैलास प्रवेशो नाम चतुर्दशो अध्याय। मन्त्रपुष्पाञ्जलि। ओम उपनयतो मङ्गलं वा सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय होस्। जय माता स्वस्थानी। हजुरहरू सबैले मेरो यो भिडियो स्वस्थानीको कथा, मेरो युट्युब च्यानल छ गार्गी चौलागाई युट्युब च्यानल, हजुरहरूले यसबाट सुनेर लाभ लिनुहोला। मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानललाई लाइक गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नभुल्नुहोला। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी बिदा हुन्छु। हरे कृष्ण।